रोज गाइस। साइला रोज माग्दैन यार, कस्तो रोज पनि हान्दैन। पनिसमेन्ट कसरी दिने भन्न? रोज माग्दैन, रोज माग्दैन।
रोज दियो अरे।
गाइस रोज दियो गाइस, दुईटा रोज।
हान न जाँठा पुतीमा मात्रै गिफ्ट हान्छ त चिक्ने, हामीलाई पनि हान।
हो सही हो। छाडा मान्छेले त हान्छ तिमीहरू रिस उठ्यो भने हामीलाई चाहिँ हान्दैन त रिस उठ्दैन त भनेर कस्तो कुरो गरेको तिमीहरू? छाडा केटीहरूलाई चाहिँ गएर कति गिफ्ट हान्छ भने हामीलाई चाहिँ गिफ्ट हान्दैन, कस्तो कुरो गरेको? सही भने उसले हो त।
चिक्ने पुती त मजाले हेर्छस् त,
अनि डबल ट्याप पनि गर्दैन त तिमीहरू, अनि यस्तो गरेर बस्छ त, अनि रिस उठ्दैन हामीलाई यार? मार्छ फेरि यसले त कसम, यस्तो डेन्जर हो भने फेरि मान्छे त तिमीहरूलाई थाहा नै छैन कस्तो मान्छे हो भनेर। यो यस्तो मान्छे हो नि यो टिकटकमा ऊ ठोक्यो अब देखिस्, यही हो। अँ गाली दे, गाली दे, अझै दे गाली, अझै दे गाली, दे गाली, दे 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 गाली, दे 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 गाली दे। ल भयो, अब चाहिँ नकरा भयो, निशान आइसक्यो, अब नबोल, ल छोडिदे, अब नबोल। सही भने
हामीलाई पनि हान्न माछ चिक्ने।
Thank you Nishan.
कति फोन गर्छ रन्डी चाहिँ नगर यहाँ
ब्लक हान्दे त्यो रन्डीलाई नि, ब्लक हान्दे त्यो रन्डीलाई नि, ब्लक हान्दे, हान्दे ब्लक हान्दे, हान्दे त्यो रन्डीले नि हान्दे ब्लक।
माछ चिक्ने।
त्यही हो, कि त चढे सुन्नु, कि त लाए सुन्नुवाला, कि त गयो पुतलीकोवाला।
पुतीमा त गिफ्ट हान्छ, हामीलाई पनि हान्न माछ चिक्ने। 40 लेभल भएको जस्तो रन्डीको छोरा, तेरी आमाको पुतीहरू, तेरी छोरीको पुती
भयो अब नबोल्दो अरे, अब छोडिदे, हुन्दे अब हुन्दे, यस्तो कुरा नगर लाइफमा छोडिदे, छोडिदे होइन। यिनीहरूसँग बोलेर तार लाग्दैन, नबोल। तनी आवेशमा नआइज न, तनी आवेशमा नआइज न, छोडिदे अब, हुन्दे हुन्दे हुन्दे। कस्तो पनि यस्तो मान्छेहरूलाई ठोक्नुपर्छ क्या साथीहरू। कसम या के के भनेर यार। हो बल्ल हान्न थाल्छ।
50-60 लाख खर्च गरेको छ त होइन साथी हो? मैले राम्रो गिफ्टहरूलाई त गाली गरेको छुइनँ नि। आमा बाउको नाम रहन्थे, भोलि मुजी थाहा पाएर छोराछोरी बुढीले थाहा पाएर घर न घाटको हुन्छ, लात लाएर निकालिदिन्छ तँलाई, त्यहाँबाट बाटोमा टोक्री लिएर हिँड्छस्, हामी थुक्छौँ तेरो अनुहारमा थुक गरेर। अनि त्यतिखेर क्रेडिट कार्ड घोटेर हानेको हुन्छस्, जब पनि भगवान्ले उडाइदिएको हुन्छ, अरू तैँले केही पाउनेवालै छैनस्। तेरो अन्तिम भनेको पागल भएर बियर खाएर अथवा रक्सी खाएर मर्छस् तेरो। हो कि होइन साथी हो?
सही हो।
कि होइन रुन्ची?
के को क्या त्यो त्यस्तो काम, यो एकचोटि मासुमा बिक्ने काम कि पनिसमेन्ट गेममा हान हो,
अब केटीहरूको मात्रै गल्ती छैन नि, यिनीहरूले हानेर साँपले बेरेको जस्तै बेर्दै लान्छ गिफ्टले, अनि नाङ्गो हुन्छ। थाहा छ तपाईँहरूलाई?
त्यो कुरो नि सही हो नि।
केटीको मात्रै गल्ती छैन नि, हामीलाई थाहा छैन। जसले धेरै गिफ्ट हान्छ नि त्यसले नाङ्गै हुँदा नाङ्गै हुन्छ, खोल भन्दा खोल, त्यसलाई बेर्दै यसरी लान्छन् क्या।
लास्टमा नाङ्गे बनाएर त्यो केटीलाई नङ्ग्याउँछ, आफ्नो शरीर नङ्ग्याउनु बाध्य गराएर अनि होइन गिफ्ट केसी ब्रान्ड टाइगर welcome. अनि लास्टमा के हुन्छ थाहा छ? लास्टमा ऊ पनि नाङ्गिन्छ क्या, गिफ्टर पनि नाङ्गिन्छ क्या, भएको यही हो क्या साथी।
बुढी त नङ्गिँदैन, नङ्ग्याउँछ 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 नङ्ग्याउँछ, अनि त्यसलाई भनेको त्यसलाई भन्दा अर्को आउँछ धेरै हान्ने, त्यतिखेर त्यसले फ्लास गरिदिन्छ,
नत्र यो बाई खाने बेस्या भालुहरू यो टिकटकमा ऱ्याङ्किङमा कसरी पुग्छ हो कि ल भन साइला। अनि सुन्न, यो टिकटकमा यो दीक्षा कार्कीहरू यो यिनीहरू ऱ्याङ्किङमा कसरी पुग्छ त? के एउटै शरीर हो, तिनीहरू कसरी पुग्छ त?
बुझ्नुभयो नि?
ल भन्न, ल भन्न।
अब त्योभन्दा अर्कोले झन् धेरै हान्छ, त्यहाँ भएर त्यसले चाहिँ फ्लासिङ गरिदिन्छ, त्यो के अरे बाहिर आइदिन्छ काण्डा।
अनि अँ अँ
हामीलाई थाहा छ राम्ररी, बुझ्नुभयो? तपाईँहरूलाई थाहा छैन।
सही हो यार, सही हो। एक दिन अनि नाङ्गे झार हुन्छ कि, एक दिन नाङ्गे झार।
अवश्य त्यो त भगवान्ले पनि हेरिरहेको हुन्छ नि त।
हो
राम्रो काममा हाने पो राम्रो हुन्छ त, कति दिन लुकाउँछ यिनीहरूले? त्यो फोटो भिडियो राखेको हुन्छन्, बुढीले थाहा पाउँछन्, अनि घरबाट बाहिर निक्लिनुपर्छ, उसले त निकालिदिन्छ, अनि घर न घाटको हुन्छन्।
हो
अब हामी जस्तो राम्रोलाई हान्दै हान्दैनन् गिफ्टिङ, अब आफ्नो बेर्नु पल्टेको छ।
होइन, तर होइन पासाङजी कहिले काहीँ हान्नु होइन, त्यसो भए हान्दैन भन्नुभएको छ, त्यो कुरो ठिकै हो, तर पनिसमेन्ट गेममा हान्नु, सपोर्ट गर्नु,
तपाईँलाई मैले राम्रो गिफ्टरलाई होइन भनिरहेको छु त, गर्लफ्रेन्डलाई हान्नुहोस्, ननङ्गाउनुहोस्, बिहा गर्नुहोस्, बुढीलाई हान्न अथवा मन परेको गरिब दुखी भाइ बहिनीलाई हानिदिनुहोस्, केटाहरूलाई पनि त हानिदिनुहोस् न, केटाहरू पनि त मुजी के यहाँ केटाहरूकै प्रोग्राम हेर्ने, केटाहरूकैबाटै रमाउने, अनि उतापट्टि झ्याम झ्याम हानिदिने गिफ्ट हाम्रो पनि त चित्त हो नि त,
अँ आफ्नो बुढीलाई हान्नुहोस् होइन, हान्नु। त्यही त, त्यही त, त्यही त हो नि,
कि होइन भन त रुन्ची?
हो ब्यारे, हो सही हो।
उताको हाम्रो पुरा एक्सनहरू, डान्सहरू हेर्ने, हरेक प्रतिक्रियाहरू हेर्ने, किन हौ?
होइन होइन साइला, यस्तो एउटा कुरो सुन्नु, कोही मान्छेलाई त गिफ्टिङ गर्छ, कोही मान्छेले भिडियो मन परेर गर्छ होइन। अब कोही मान्छेले भनेको, कोही मान्छेले अब कसैलाई होइन आफ्नो मान्छे सम्झेर गर्छ भने, कोही मान्छेले चाहिँ दुःखमा सपोर्ट गरेर गर्छ भने होइन, साइलाले सही भनेर हो नि कि पाल्पा यो कुरो सही हो क्या।
छोरा मान्छे चक्रे हेर्नुहोस् त कति नाचेको हुन्छ, एउटै मुटु पाएको हुँदैनन्,
त्यो जाँठीहरूको लागि एक पाउ मासुको लागि लिएर गएर युनिभर्सल लाइन हान्छ क्या हाम्रो केटाहरू गिफ्टरहरूले।
अनि हामीलाई हानिदिँदैनन् कि होइन?
अनि हामीलाई बाल, हामी सानो होस्टरहरूलाई हामी पनिसमेन्ट गर्नेहरूलाई चाहिँ बाल दिँदैन क्या यहाँनिर, बुझ्यो नि?
के गल्ती बोलेको छ मैले भन्नुहोस्? छोरा मान्छे पनि त बिचरा कति खटेको हुन्छ नि त, रात दिन लागि नै परेका हुन्छन्।
त्यही त,
के हानिदिए त अलिअलि भइहाल्थ्यो त। उता 100 हान्यो भने यता 20 25।
हो सही हो केसी टाइगर, म त सही कुरा भनेको हेर्नु धेरै जस्तो मैले त लेभल बढाएको त्यही त्यो छाडा पनिसमेन्ट पनि होइन, छाडा गर्ने केटीहरू होइन नमिएर बस्नेहरूलाई गिफ्टिङ गरेको हुन्छ।
अनि त्यो केटा पनि त बिचरा मै मात्रै नभएर अरू पनि त त्यसको पनि त होला नि रहरहरू होइन।
हामीहरू त पनिसमेन्ट गेम खेल्छौँ, रमाइलो गर्छौँ होइन, टाउको तल खुट्टा माथि चिकन डान्स गर्छौँ हामी होइन, त्यसो गर्छौँ। तर यिनीहरूले छ नि गिफ्टहरू सबैजना त्यस्तोमा गएर चाहिँ गिफ्टिङ गरेर आउँछ।
भन्नु। गीत बनाएको छु क्या साइलाको मैले गीत।
अझ मेरो आउँछ अनि
ल ल, होइन मैले भन्न खोजेको अब मेरैबाट डान्स हेर्छ, मेरैबाट गर्छ, अनि मलाई नुहाउने अरे, अनि मेरैबाट चाहिँ उता केही गरेको छैन, यति बसेको छ।
हजुर अनि अझ मेरो आउँछ अरे, अझ मेरो आउँछ अरे भन्छ। दिन रात आएर यहाँ ऱ्याङ्किङमा बसेको यो साइलाले ठिक कुरा गर्छ मलाई ठिक लाग्छ होइन।
अनि रहरमा हामीहरू पनि त चित्त हो नि त।
अनि दुःख गर्ने गरिब पीडितलाई गएर हान्न, अपाङ्गलाई गएर हान्न, गएर गिफ्टिङ जा गएर हान्न, अपाङ्गलाई गएर हान्न, जा जा हान अपाङ्गलाई गएर, तँलाई धर्म मिल्छ बुझिस्। त्यो भोलि गएर तेरो स्वर्गमा बास हुन्छ। कुरो यहाँ हो क्या।
आमा बाउको नाम रहन्छ, इज्जत रहन्छ, 40 लेभल पुगेका हुन्छन्, 50 लेभल, अनि त्यत्रो पुतलीमा आएर छन् 40 50 लाख 60 लाख।
इज्जत रहन्छ। गरिब दुखीलाई गएर हान्छ, त गरिब दुखीको कुरा गर्न थाल्यो भने यहाँ भागिहाल्छ। यहाँ छाडा तल तल माथि देखाउन थाल्यो भने अनि मान्छे हल्ला
गरिब दुखीलाई दिए पनि त अलिकति राम्रो हुन्छ, जोडो लुगाहरू स्कुलतिर सहयोग गर्दै गरिब दुखीलाई के कसो भाइ होइन।
दम। Thank you.
आयुषले
अनि एउटा बच्चाको भविष्य बना, अनाथ टुरोहरूलाई गएर गिफ्टिङ गर, त्यो बच्चाले पढ्न पाउँछ।
लुगा नभएकोलाई नेपालमा कति गरिबहरू छन्, बाटा बाटामा हिँडिरहेछन् नाङ्गा नाङ्गा चप्पल लाएर।
दे. अनि ऱ्याङ्किङमा भने दिनकै ऱ्याङ्किङमा हुन्छ यार। अहिलेका होस्टलहरू जमिन पाएन है, स्कुल पढ्न आएर लाइभ बसेको हुन्छ ऱ्याङ्किङमा।
अनि भन्नुहोस् न तपाईँ आफै, मैले गल्ती बोलेको कि सही बोलेको?
हामी दिनभरि पनिसमेन्ट गेम खेलेर 10,000 पोइन्ट हुँदैन हाम्रो।
त्यत्रो पैसा त्यहाँ लगाइदिनुहोस् त,
दिनभरि हामी दुःख गर्छौँ कि होइन, यहाँ कति दुःख गर्छौँ, खोर्सानी हाल्छौँ, कति गर्छौँ होइन।
1000 पनि हान्दैन हामीलाई, बुझ्नुभयो नि।
त्यो फेरि बच्चाको लागि हो नि, एउटा बच्चाको लागि पनिसमेन्ट गेम खेल्दा चाहिँ साइला होइन।
हाम्रो पनि मन हो नि, रहर हो नि, अलिअलि हुन्छ नि,
म पनि रहरले पनिसमेन्ट गेम खेल्दा होइन नि, यहाँ मेरो बच्चा पढाउनको लागि भनेर मैले दिनरात यहाँनिर पनिसमेन्ट गेम खेल्दा चाहिँ साइलाले देखिरहेको छ म कति दुःख गर्छु टिकटकमा आएर, हो क्या साइला होइन।
हामीलाई हान्दैनन्।
अनि हामीलाई एउटा मनी।